त्यसकारण प्रार्थना, बलियो प्रार्थना हुनको निम्ति निरन्तरता पनि सबैभन्दा महत्त्वपूर्ण कुरा हो। बलियो प्रार्थनाको पहिलो तत्त्व विश्वास, दोस्रो चाहिँ मुख्य कार्य भनेको चाहिँ निरन्तरता हो भन्ने कुरालाई हामी थाहा गर्न सक्दछौँ भने तेस्रो कुरा चाहिँ सत्यता अनि नम्रतालाई तपाईँले आफ्नो जीवनमा लिनुपर्ने हुन्छ। प्रार्थना सत्यताको साथ हुनुपर्छ, जहाँ हामी हाम्रो हृदयको बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन र यो घडी जो परमेश्वरले तपाईँ मलाई दिनुभएको छ, यस घडीमा परमेश्वरको शान्ति, परमेश्वरको आनन्द र परमेश्वरको चङ्गाईले तपाईँलाई भर्नुभएको छ। म यो कुरालाई विश्वास गर्दछु। तरै पनि तपाईँको जीवनमा तपाईँ आफ्नो प्रार्थनालाई प्रभावशाली तुल्याउन जाँदै हुनुहुन्छ, त्यसकारण तपाईँले भिडियोलाई क्लिक गर्नुभएको छ। अनि आजको दिनमा हामी बलियो र शक्तिशाली प्रार्थनालाई हामी कसरी गर्न सक्छौँ अथवा तपाईँले गर्दै गरेको प्रार्थनालाई तपाईँ कसरी प्रभावशाली तुल्याउन सक्नुहुन्छ अनि यो प्रार्थनाद्वारा बोलिएका शब्दहरूलाई, तपाईँले प्रार्थनाद्वारा गर्नुभएका हरेक अर्जबिन्तीहरूलाई, अन्तर्बिन्तीहरूलाई कसरी तपाईँ उत्तरमा परिवर्तन गर्न सक्नुहुन्छ, सो विषयलाई आजको दिनमा हामी बाइबल धर्मशास्त्रबाट सिक्नेछौँ। आज हामी बलियो प्रार्थनाको महत्त्व र यसको शक्तिको बारेमा चर्चा गर्न गइरहेका छौँ। प्रार्थना परमेश्वरको हाम्रो प्रत्यक्ष संवादको माध्यम हो। जब हामी प्रार्थना गर्छौँ, हामी परमेश्वरसँग सिधा सम्पर्क गरिरहेका हुन्छौँ। हाम्रो बीचमा अरू कुनै माध्यम रहँदैन, हामी अरू कसैलाई बताइरहनु पर्दैन। जहाँ हामी उहाँको मार्गदर्शन, अनुग्रह र संरक्षणका लागि प्रार्थना गर्छौँ, हाम्रो विश्वासको अभिव्यक्ति हो र हाम्रो जीवनलाई परिवर्तन गर्ने एक शक्तिशाली उपकरण हो भनिकन हामी विश्वास गर्दछौँ। अनि एउटा विश्वासी जीवनको निम्ति प्रार्थना सबैभन्दा महत्त्वपूर्ण हतियार हो। जब जब यो हतियार मानिसहरूले चलाउँछन्, एउटा विश्वासीले चलाउँछ, एउटा प्रभुको जनले चलाउँछ, उसको जीवनमा परिवर्तन भएको हामी देख्न पाउँदछौँ। अनि मेरो प्रिय मित्र, प्रार्थना तपाईँ र मैले मात्रै गरेका होइनौँ। प्रार्थना बाइबलमा धेरैजना यस्ता हस्तीहरू छन् जसले प्रार्थनालाई गरिकन परमेश्वरको आशिषलाई मानिसहरूको बीचमा दाबी गरिकन, परमेश्वरको अनुग्रह, परमेश्वरले दिन्छु भनिकन गरेका प्रतिज्ञाहरूलाई दाबी गरिकन उनीहरूले ठुला ठुला युद्धहरूमाथि विजय गरेका छन्। उनीहरूले आफ्नो जीवनमा कहिले पनि नहुन सक्ने, मानिसले कहिले गर्न नसक्ने कुराहरू उनीहरूले आफ्नो जीवनमा प्रार्थनाद्वारा पाएको हामी धेरैवटा उदाहरणहरूलाई देख्न पाउँछौँ। बाइबलमा मात्र होइन मेरो प्रिय मित्रहरू, तर परमेश्वरको वचनलाई आफ्नो जीवनमा ल्याएको कारण अहिलेकै दिनमा यो 21औं शताब्दीमा पनि प्रार्थनाद्वारा धेरै र शक्तिशाली कार्यहरू भएको हामीले अनुभव गर्न सक्छौँ। हाम्रै टोल छिमेकमा, हाम्रो मण्डलीमा, हाम्रो परिवारमा, हाम्रो आफ्नै व्यक्तिगत जीवनमा पनि हामी त्यो कार्यलाई महसुस गर्न सक्छौँ। आज तपाईँ जुन ठाउँमा हुनुहुन्छ, जुन परिस्थितिमा हुनुहुन्छ, तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छ। म यति विश्वास गर्दछु तपाईँको जीवनमा एउटा शक्तिशाली गवाही छ, जुन गवाही मानिसले कहिले पनि बोल्न नसक्ने, मानिसले कहिले पनि भुल्न नसक्ने र मानिसले कहिले पनि त्यसलाई चाहिँ के भन्छ, त्यसको विचार गरिकन त्यसलाई यथेष्ट रूपमा प्रमाणित गर्न नसक्ने कार्य तपाईँको जीवनमा भएको छ, जसलाई चाहिँ प्रार्थनाको शक्तिद्वारा भएको हामी देख्न पाउँदछौँ। अनि बाइबल धर्मशास्त्रमा यस्ता धेरैवटा उदाहरणहरू हामी देख्न पाउँछौँ, जुन उदाहरणले साँच्चै नै जीवनहरू परिवर्तन गरेको छ, जुन उदाहरणले चाहिँ मानिसहरूलाई अझै प्रार्थना गर्नको लागि प्रोत्साहन दिएको छ, जुन उदाहरणले चाहिँ मानिसहरूलाई अझै ख्रीष्टसँग जोडिनको निम्ति ख्रीष्टको उपायलाई, ख्रीष्टको शक्तिलाई, ख्रीष्टको सामर्थ्यलाई मानिसहरूको बीचमा दाबी गर्नको निम्ति यो प्रार्थनाको सामर्थ्यले तपाईँलाई अझै धेरै प्रेरित गरेको छ। त्यसै कारण आज तपाईँ यो भिडियोमा हुनुहुन्छ। अनि आजको दिन मेरो प्रिय मित्र, तपाईँको प्रार्थनामा नयाँ परिवर्तन आउनेछ, तपाईँको प्रार्थनामा अझै प्रभावशालीता हुनेछ। जब यसलाई तपाईँले अन्तिमसम्म हेर्नुहुन्छ, तपाईँभित्र एउटा यस्तो विश्वासको नयाँ उदय हुनेछ जसले तपाईँको जीवनमा नयाँ कार्यलाई गर्नेछ। अनि मेरो प्रिय मित्र, प्रार्थना तपाईँ र मेरो मात्रै हतियार होइन, प्रार्थना स्वयं येशू ख्रीष्टले पनि गर्नुभएको कुरालाई हामी देख्न पाउँदछौँ। अनि बाइबल धर्मशास्त्रमा जब येशू ख्रीष्टले प्रार्थना गर्नुभएको छ, अनि उहाँले प्रार्थना गर्दै गर्दा उहाँले धेरैवटा कुरालाई परिवर्तन गरेको कुरा अनि वास्तवमा प्रार्थना कसरी गर्नुपर्छ भनेर येशूले सिकाएको हामी देख्न पाउँदछौँ, जसलाई हामी मत्तीको पुस्तकमा गएर हामीले हेर्न पाउँदछौँ, लुकाको पुस्तकमा गएर हामीले हेर्न पाउँदछौँ। अनि आजको दिन चाहिँ हामी लुका 5 अध्याय जसको 16 पदमा गइकन हामी हेर्नेछौँ कि येशूले कसरी प्रार्थना गर्नुभएको छ। लुका 5 अध्याय जसको 16 पदमा यसरी लेखेको हामी पाउँदछौँ। यहाँ यसरी भन्नुहुन्छ, अनि तर येशू चाहिँ निर्जन स्थानमा गएर प्रार्थना गर्नुभयो भनेर लेखेको छ। भन्नुको अर्थ येशू स्वयंले पनि प्रार्थना गर्नुभयो। अनि जब उहाँ चाहिँ प्रार्थना गर्नुहुन्थ्यो, उहाँ चाहिँ निर्जन स्थानमा एक्लै गइकन उहाँले प्रार्थना गर्नुभएको हामी देख्न पाउँदछौँ भनेदेखि आजको दिनमा तपाईँ र मैले पनि याद गर्नुपर्ने कुरा चाहिँ के हामी प्रार्थना गर्दै गर्दा हामीले कस्तो स्थानलाई चुन्दैछौँ अथवा हामी कहाँ जाँदैछौँ, किनभने प्रार्थनाको प्रभावशालीता र प्रार्थनाले गर्ने कार्यहरूलाई हामी यहाँनिर देख्न सक्दछौँ। भनेदेखि येशूले कसरी प्रार्थना गर्न सिकाउनु भयो त भन्ने कुरालाई मत्तीको पुस्तक 6 अध्याय जसको 9 देखि 13 सम्मको खण्डमा गएर तपाईँले हेर्नुभयो भने यहाँ यसरी लेखेको छ। अनि यो प्रार्थनाले चाहिँ तपाईँ र मेरो जीवनमा नयाँ गोरेटोहरूलाई कोर्नेछ, नयाँ मार्ग दिशालाई मार्गदर्शन गर्नेछ भनिकन हामी यहाँनिर याद गर्न सक्दछौँ। अनि यहाँनिर सुरु गर्नुहुन्छ, तर तिनीहरू चाहिँ यस किसिमले प्रार्थना गर, हे हाम्रा स्वर्गमा हुनुहुने पिता, तपाईँको नाउँ पवित्र होस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै पुरा होस्। हामीलाई आजको हाम्रो दैनिकी भोजन दिनुहोस्, हाम्रा अपराधहरू क्षमा गर्नुहोस् जसरी हामीले हाम्रा अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस् तर दुष्टबाट छुटाउनुहोस्, किनकि राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। आमेन। साँच्चै नै परमेश्वरले, प्रभु येशू ख्रीष्टले पनि यसरी हामीलाई प्रार्थना गर्न सिकाउनु भयो। त्यसकारण मेरो प्रिय मित्र, प्रार्थना महत्त्वपूर्ण हतियार हो, प्रार्थना शक्तिशाली हतियार हो। प्रार्थना हरेक परिस्थितिलाई मिलाउन सक्ने, दुष्टले हान्दै गरेका अग्निबाणहरूलाई रोक्न सक्ने, शैतानका जालहरूलाई तोड्न सक्ने, हरेक परिस्थिति र बन्धनहरूलाई तोड्न सक्ने एउटा माध्यमको रूपमा हामी प्रार्थनालाई देख्न सक्छौँ। अनि आजको दिनमा तपाईँले यस्तै प्रार्थनालाई आफ्नो जीवनमा गर्नुहोस् भनिकन म तपाईँहरूलाई अनुरोध गर्न चाहे। तपाईँको प्रार्थनालाई तपाईँले जब गर्नुहुन्छ, तपाईँको प्रार्थनामा एकान्तपन सबैभन्दा महत्त्वपूर्ण कुरा हो। जब तपाईँ एकान्तपनमा गइकन प्रार्थना गर्नुहुन्छ, येशूले जसरी निर्जन स्थानमा गइकन प्रार्थना गर्नुभयो, अनि येशूले प्रार्थना गर्न सिकाउँदै गर्दा उहाँले बताएका केही कुराहरू छ। पहिलो कुरा, हे स्वर्गमा हुनुहुने मेरा पिता, तपाईँको नाउँ पवित्र गरियोस्। प्रार्थनाको पहिलो उद्देश्य परमेश्वरलाई उचाल्नु हो। तपाईँको प्रार्थनामा परमेश्वर उचालिनु भएको छ या छैन तपाईँले विचार गर्नुहोस्। तपाईँ प्रार्थना गर्न थाल्नु भएको छ, प्रभु मलाई यसो दिनुहोस्, प्रभु मलाई त्यसो दिनुहोस् होइन, तर प्रभुको नाउँलाई, पवित्र नाउँलाई तपाईँले घोषणा गर्नुहोस्। किनभने बाइबल धर्मशास्त्रले हामीलाई सिकाउँछ, हामी जे पनि प्रार्थनामा पाउँछौँ त्यो चाहिँ येशूको नाउँमा पाउँछौँ है। अनि पुत्रमा पिताको महिमा होस् भन्नको लागि यहाँनिर पुत्रको नाउँमा हामी जे कुरालाई माग्नेछौँ पिताले त्यो कुरा दिनुहुन्छ भन्ने कुरा हामी देख्न पाउँदछौँ। त्यसकारण पहिलो स्टेप तपाईँले पवित्र परमेश्वरको नाउँलाई घोषणा गर्नुहोस् र उहाँले दिएका कुरालाई धन्यवाद दिनुहोस्। उहाँले तपाईँको जीवनमा गर्नुभएको कार्यको लागि धन्यवाद गर्नुहोस्। तपाईँ बिहान प्रार्थना गर्दै हुनुहुन्छ भने रातभरि दिएको सुरक्षाको लागि, दिउँसो प्रार्थना गर्दै हुनुहुन्छ भने गएका दिन र अहिलेको समयसम्म दिनुभएको सुरक्षाको लागि, तपाईँले आफ्नो जीवनमा पाउनुभएको आशिषको लागि, तपाईँको हर परिवारमा तपाईँको जीवनमा भएका हरेक परिस्थितिहरूको लागि परमेश्वरलाई धन्यवाद दिनुहोस्। तपाईँले विजय पाउनुभएको हरेक क्षेत्रको लागि धन्यवाद दिनुहोस् भनेदेखि अर्को कुरा, तपाईँ जुन क्षेत्रमा विजय पाउन चाहँदै हुनुहुन्छ त्यसको लागि पनि परमेश्वरलाई धन्यवाद दिनुहोस्। किनभने प्रार्थना भनेको विश्वास हो। जब तपाईँ विश्वास साथ प्रार्थना गर्नुहुन्छ, तपाईँ जब हृदयमा विश्वास राख्नुहुन्छ, तपाईँको काम बनेको छैन, तर तपाईँ जुन विषयलाई तपाईँ प्रार्थना गर्दै हुनुहुन्छ प्रभुलाई भन्नुहोस्, परमप्रभु मैले जे विषयलाई प्रार्थना गर्न जाँदैछु त्यो कामलाई तपाईँले मिलाइदिनु भएको छ, त्यो परिस्थितिहरू बदलेको छ, त्यो समस्याहरू मबाट हटिगएको छ, त्यसको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। त्यसपछि उहाँले दोस्रो सिकाउनुहुन्छ 10मा, मत्ती 6 अध्याय 10, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। त्यसको अर्थ हो परमेश्वर तपाईँको राज्य मेरो जीवनमा आओस्, तपाईँको इच्छा र तपाईँको योजना स्वर्गमा जस्तो छ त्यस्तै मेरो जीवनमा पुरा होस्, त्यस्तै मेरो परिवारमा पुरा होस्, त्यस्तै मेरो मण्डलीमा पुरा होस्, त्यस्तै मेरो समाजमा पुरा होस्, त्यस्तै मेरो देशमा पुरा होस् भनिकन तपाईँले प्रार्थना गर्नुपर्ने हुन्छ। भन्नुको अर्थ जब तपाईँको जीवनमा परमेश्वरको राज्य ओर्ली आउँछ भनेदेखि, जब तपाईँको जीवनमा परमेश्वरको अनुग्रह ओर्ली आउँछ भने तपाईँ आशिषको मूल हुनुहुन्छ। तपाईँ ख्रीष्टसँग जोडिएको मानिस, तपाईँको जीवनभित्र ख्रीष्ट हुँदै गर्दा नि तपाईँको प्रार्थना अझै प्रभावशाली हुन्छ। धेरैपल्ट हामी माग्ने अनि माग्ने अनि माग्ने कुरामा हामी रिताउँदछौँ, आफ्नो समस्यालाई हामी जाहेर गरी पठाउँछौँ। धेरैपल्ट हामीलाई लाग्छ हामी सपिङ सेन्टरमा जाँदैछौँ, सपिङ सेन्टरमा गएर पसलमा भएका साउजीलाई गएर भन्छौँ मलाई यो दिनुहोस्, मलाई त्यो दिनुहोस्, मलाई यसो गरिदिनुहोस्, मलाई त्यसो गरिदिनुहोस्। मेरो प्रिय मित्र, प्रार्थना चाहिँ परमेश्वरको राज्य तपाईँमा आउनु हो। प्रार्थना चाहिँ परमेश्वरको उपस्थिति तपाईँभित्र हुनु हो। जब तपाईँभित्र परमेश्वरको उपस्थिति हुन्छ, जब तपाईँभित्र परमेश्वरको योजनाहरू चल्न थाल्छ, अनि स्वर्गमा उहाँको जुन इच्छा छ सो इच्छा तपाईँको जीवनमा पुर्याउन थाल्छ। अनि 11 भन्छ हामीलाई आज हाम्रो दैनिकी भोजन दिनुहोस् भनिकन त्यहाँनिर माग्नलाई सुरु गरेको हामी पाउँदछौँ। त्यसपछि तपाईँ माग्न सक्नुहुन्छ। पहिला उहाँको पवित्र नाउँको घोषणा गर्नुहोस्, अनि दोस्रो उहाँको इच्छालाई जान्ने कोसिस गर्नुहोस्, अनि तेस्रो चाहिँ तपाईँले आफ्नो जीवनको अनि आफ्नो खाँचोहरूलाई तपाईँले राख्न थाल्नुहोस्। अनि चौथो कुरा यहाँनिर बताइएको छ 12, हाम्रा अपराधहरूलाई क्षमा गर्नुहोस् जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। मेरो प्रिय मित्रहरू, तपाईँको प्रार्थनालाई प्रभावशाली बनाउनलाई, तपाईँको प्रार्थनालाई शक्तिशाली तुल्याउनको लागि क्षमा सबैभन्दा महत्त्वपूर्ण कुरा हो। आजको दिनमा तपाईँ जबसम्म क्षमा दिन सक्नुहुन्न, तपाईँले क्षमा पाउनुहुन्न। अनि जसले क्षमा पाउँदैन त्यसको प्रार्थना र त्यसको जति पनि अर्जबिन्तीहरू छ त्यो सुनाइ हुन्छ भनिकन बाइबलले कहीँ पनि बताउँदैन। त्यसकारण मेरो प्रिय मित्र, सर्वप्रथम तपाईँले आफ्ना पापहरूलाई र आफूले गरेका दोषहरूलाई प्रभुसँग क्षमा माग्नुहोस् र कसैले पनि तपाईँको विरुद्धमा पाप गरेको छ उनीहरूलाई क्षमा दिनुहोस्। किन त भन्दा यही नै तपाईँको निम्ति सबैभन्दा मूल आधार हो। आज तपाईँको प्रार्थनामा परिवर्तन हुँदै गर्दा, मैले प्रार्थना गर्दै गर्दा, हामी हाम्रो मण्डलीमा हामीले चलाएको एउटा नियम र विधिलाई चाहिँ हामीले यसरी प्रयोग गरेका छौँ। पहिला तपाईँले आफ्नो शत्रुलाई प्रेम गर्न सिक्नुपर्छ। प्रार्थना गर्नुभन्दा अगाडि, प्रार्थनामा जानुभन्दा अघि चाहिँ तपाईँले आफ्ना विरोधीहरूको विषयमा तपाईँले प्रार्थना गर्नुपर्छ। परमप्रभु तपाईँले उनीहरूको जीवनमा आशिष गर्नुहोस्। मेरो विरुद्धमा बोलेका कुराहरू, तपाईँको विरुद्धमा बोलेका कुरा सबै तपाईँ जान्नुहुन्छ। म उहाँहरूलाई क्षमा दिन्छु, परमप्रभु तपाईँले पनि क्षमा दिनुहोस्। जब यसरी तपाईँ प्रार्थना गर्न थाल्नुहुन्छ, जब यस उद्देश्यले तपाईँले आफ्नो जीवन अनि आफ्नो प्रार्थनालाई परमेश्वरसँग राख्न थाल्नुहुन्छ, बाइबलले भन्छ त्यसपछि तपाईँको प्रार्थना अझै प्रभावशाली हुनेछ। र अन्तमा हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन् भनिकन यहाँनिर लेखेको हामी पाउँदछौँ। अनि यसको अर्थ चाहिँ हो, जब तपाईँ यसरी जिउनुहुन्छ नि तपाईँ दुष्टबाट छुटकारा पाउनुहुन्छ। आज धेरै विश्वासीको प्रार्थना प्रभावशाली नहुँदै गर्दा, धेरै विश्वासीले गरेको प्रार्थनाको स्वीकारोक्ति के भन्छ उत्तर नआउँदै गर्दा हामी धेरैपल्ट दुष्टलाई इन्कार, दुष्टलाई नै हामी दोस्याउने काम गर्छौँ। हो मेरो प्रिय मित्र, दुष्टले काम गर्ने मौका पाउँछ, तर दुष्टले काम गर्ने मौका के कारण पाउँछ? हामी एउटाले अर्कालाई क्षमा नै दिँदैनौँ। क्षमा नभएको हृदयमा, क्षमा नदिने हृदयमा परमेश्वरको वास हुँदैन। अनि जहाँनिर वास हुँदैन, परमेश्वरको वास हुँदैन, त्यहाँनिर प्रार्थनाको उत्तर आउँदैन। त्यसकारण मेरो प्रिय मित्र, तपाईँको जीवनबाट तपाईँले बोलेका शब्दहरूमा, तपाईँले गर्नुभएको प्रार्थनाको उत्तरलाई तपाईँ चाहनुहुन्छ भने पहिलो कुरा तपाईँले आफ्नो जीवनमा परमेश्वरको वासलाई, परमेश्वरको उपस्थितिलाई ल्याउनुपर्छ। त्यसको लागि तपाईँले क्षमा लिने नै दिने काम गर्नुपर्छ। जब तपाईँ क्षमा लिने र दिने गर्नुहुन्छ, तपाईँ पवित्रतामा जानुहुनेछ र पवित्र मानिस, धर्मी मानिसले गरेको प्रार्थना प्रभावशाली अनि शक्तिशाली हुन्छ भनिकन हामी बाइबल धर्मशास्त्रमा देख्न पाउँदछौँ। र दोस्रो खण्ड हामीले हेर्छौँ भने पहिलो येशूले गर्नुभएको प्रार्थना र दोस्रो चाहिँ हन्नाले गर्नुभएको प्रार्थना भनिकन हामी हेर्न सक्छौँ। हन्नाले आफ्नो पीडाहरूमा प्रार्थना गरिन् र परमेश्वरसँग अनुरोध गरिन् र उहाँलाई परमेश्वरले एउटा सन्तान दिनुभयो भने हामी देख्न पाउँदछौँ। जो कुरालाई हामी पहिलो शमूएलको पुस्तक 1 अध्याय जसको 10 देखि 20 सम्म गएर हामीले यो विषयहरूलाई पढ्न पाउँदछौँ। मेरो प्रिय मित्र, यो गवाही हो, यो जीवनी हो। तपाईँ र मैले हाम्रो प्रार्थनाको उत्तर आउँछ अनि परमेश्वरले मेरो जीवनमा नै काम गर्नुहुन्छ, परमेश्वरले मेरो परिवारमा पनि काम गर्नुहुन्छ, परमेश्वरले हामीलाई स्वतन्त्रता दिनुहुन्छ भन्ने एउटा महत्त्वपूर्ण विषय यहाँबाट हामी सिक्न सक्दछौँ। एउटा गर्भ रोकिएको स्त्रीको गर्भ खोलिनु भनेको यो सानो मिराकल होइन मेरो प्रिय मित्र। तपाईँको जीवनमा यो परिस्थिति नहुन सक्छ, तपाईँ फरक विषयमा समस्यामा हुन सक्नुहुन्छ। अनि यहाँनिर बताउन खोजेको कुरा चाहिँ हन्नाले प्रार्थना गर्दै गर्दा उनीलाई परमेश्वरले एउटा सन्तान दिनुभयो भने तपाईँको जीवनको खाँचो र तपाईँको जीवनको कष्टलाई पनि परमेश्वरले बुझ्नुहुनेछ र तपाईँलाई आशिष गर्नुहुनेछ भन्ने कुरा हामी यहाँबाट देख्न सक्दछौँ। र तेस्रो अर्को एकजना व्यक्ति हुनुहुन्छ जसलाई हामी एलिया भनिकन चिन्दछौँ। एलियाको प्रार्थनालाई पनि हामीले विशेष रूपमा हेर्न सक्दछौँ। अनि जहाँनिर चाहिँ हन्नाले चाहिँ आफ्नो व्यक्तिगत जीवनमा परिवर्तन पाएका छन् भनेदेखि एलियाले चाहिँ प्राकृतिक त्यो एउटा परिवर्तन पाएको हामी देख्न पाउँदछौँ। एलियाको प्रार्थनाले प्राकृतिक रूपमा परिवर्तन ल्याएको छ, जुन कुरालाई तपाईँ र मैले याकुबको पुस्तक 5 अध्याय जसको 17 अनि 18 गएर तपाईँ र मैले हेर्न सक्दछौँ, जहाँनिर लेखिएको छ एलिया पनि हामी जस्तै मानिस थिए, तर उनले प्रार्थना गर्नुभयो र परमेश्वरले उनको इच्छालाई पुरा गर्नुभयो र 3 वर्ष 6 महिनासम्म त्यहाँनिर पानी नपरेको हामी देख्न पाउँदछौँ। एउटा ऋतुहरू परिवर्तन भएको, एउटा है त्यहाँनिर भौगोलिक रूपमा त्यहाँनिर हुनुपर्ने कार्यहरू रोकिएको हामी देख्न पाउँदछौँ।
पानी नपरोस् भन्दै गर्दा पानी पूर्ण रूपमा बन्द भएको हामी देख्न पाउँदछौँ। अनि प्रार्थनाले चाहिँ प्राकृतिक रूपमा पनि असर गर्छ भन्ने कुरा हामी एलियाको प्रार्थनाद्वारा सिक्न सक्दछौँ। अनि मेरो प्रिय मित्र, आज तपाईँको जीवनमा पनि तपाईँ परिवर्तन गर्न चाहनुहुन्छ भने, परिवर्तित हुन चाहनुहुन्छ, तपाईँ परिवर्तन ल्याउन चाहनुहुन्छ भनेदेखि बाइबल धर्मशास्त्रमा बोलिएको यो शब्दहरूलाई, यी प्रार्थनाहरूलाई तपाईँले आफ्नो जीवनमा गर्नुहोस् भनिकन म हजुरहरूलाई अनुरोध गर्न चाहेँ। फेरि पनि म याकूब 5:17 पढ्छु। एलिया पनि त हामी जस्तै स्वभावका भएका मानिस थिए। तिनले पानी नपरोस् भनेर भक्तिसाथ प्रार्थना गरे र 3 वर्ष 6 महिनासम्म पृथ्वीमा पानी परेन। तिनले फेरि प्रार्थना गरे र आकाशबाट वर्षा भयो र भूमिले उब्जनी दियो भन्ने कुरा हामी देख्न सुन्न पाउँदछौँ। अनि मेरो प्रिय मित्र, यो महान र शक्तिशाली एउटा गवाही हो। यो गवाही जब तपाईँले जीवनमा देख्नुहुन्छ, तपाईँले पढ्नुहुन्छ, यो प्रतिज्ञाहरूलाई, यो आशिषहरूलाई तपाईँले पढ्नुहुन्छ, तपाईँभित्र एउटा यस्तो शक्तिशाली हौसला बढिकन आउँदछ। अनि वास्तवमै यी प्रार्थनाहरू चाहिँ बलिया प्रार्थनाका नमुनाहरू हुन्। जब हन्नाले प्रार्थना गर्नुभयो, आफ्नो शारीरिक रूपमा आफ्नो शरीरमा भएको एउटा अभाव थियो, एउटा प्रभु जन्मजातै ऊ जन्मिँदै गर्दाखेरि नै ऊभित्र त्यो अभावलाई लिएर ऊ जन्मिएको थियो, तर उसको प्रार्थनाले परमेश्वरले ऊभित्र त्यो सामर्थ्यलाई खोलिदिनु भयो। एलिया हामी जस्तै मानिस थिए, तर उनले पानी नपरोस् भनिकन प्रार्थना गर्दै 3 वर्ष 6 महिनासम्म पानी रोकियो, वर्षा रोकियो भनेर हामी लेख्न पाउँछौँ। र उसले फेरि प्रार्थना गरे, त्यसद्वारा फेरि वर्षा बढ सुरु भएको हामी देख्न पाउँदछौँ। मेरो प्रिय मित्र, प्रार्थना त्यति शक्तिशाली र प्रभावशाली छ। त्यसकारण प्रार्थनाको बलियो प्रार्थनाका तत्त्वहरू अथवा बलियो प्रार्थना हामी कसरी गर्न सक्छौँ भन्ने विषयलाई पनि आजको दिनमा हामीले सिक्ने महत्त्वपूर्ण छ। आजको दिनमा हन्नाको जीवनीबाट, एलियाको जीवनीबाट, येशूको जीवनीबाट हामी के सिक्न सक्छौँ त भन्दा बलियो प्रार्थना गर्ने विशेष तत्त्वहरू चाहिँ पहिलो कुरा विश्वास हो। प्रार्थना विश्वासको अभिव्यक्ति हो। बलियो प्रार्थनाले विश्वासको माध्यमबाट प्रार्थनाको उत्तर आउने आशा राख्दछ। जसले प्रार्थना गर्छ त्यससँग विश्वास हुनुपर्छ। यदि उसँग विश्वास छ उसको प्रार्थनाको उत्तर आउँछ। यदि उसँग विश्वास छैन भनेदेखि उसको प्रार्थनाको उत्तर कहिले पनि आउँदैन भनिकन हामी देख्न पाउँदछौँ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँ र मेरो जीवनमा पनि हामीले गरेका प्रार्थनाहरूका उत्तर हामी चाहन्छौँ। परमेश्वरले मेरो प्रार्थनालाई सुनिकन उत्तर दिनुभएको होस्, मैले मागेका कुरा पुरा भएको होस् भनिकन हामी भन्छौँ भनेदेखि पहिलो कुरा तपाईँले प्रार्थनामा विश्वास हुनु खाँचो छ। जब तपाईँसँग विश्वास हुन्छ त्यो प्रार्थनाले उत्तरलाई ल्याउँछ। मत्तीको पुस्तक 21 अध्याय जसको 22 पदमा गएर तपाईँले हेर्नुभयो भने यहाँनिर यसरी लेखेको छ, 21 र 22 नै म भन्छु। येशूले जवाफ दिएर तिनलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्छु, तिमीहरूमा विश्वास छ र कहिले शङ्का गरेनौ भने अन्जिरको बोटलाई जे गरियो त्यति मात्र होइन, तर यस डाँडालाई पनि उखेलेर समुद्रमा खस भन्यो भने त्यस सो हुनेछ। विश्वास गरेर प्रार्थनामा जे माग्छौ त्यो तिमीहरूले पाउनेछौ। आमेन। साँच्चै नै यो परमेश्वरको वचन हो नि, यो शक्तिशाली छ अनि जसद्वारा हामी सिक्न सक्छौँ प्रार्थनाको, बलियो प्रार्थनाको तत्त्व। हामी कसरी बलियो प्रार्थना गर्न सक्छौँ अथवा बलियो प्रार्थनाको लागि हामी के चाहिन्छ त भन्दा पहिलो कुरा हामीलाई विश्वास चाहिन्छ। जब तपाईँसँग विश्वास हुन्छ अनि विश्वाससँग तपाईँ जे पनि माग्नुहुन्छ परमेश्वरलाई तपाईँलाई दिनुहुन्छ भनिकन बाइबलले प्रतिज्ञा गर्छ। सो मैले बोलेको होइन मेरो प्रिय मित्र, मैले तपाईँलाई उक्साउन खोजेको होइन। बाइबलमा मत्ती 21 जसको 21 अनि 22 पदमा जब तपाईँले गएर हेर्नुहुन्छ भने तपाईँले त्यही कुरालाई पाउनुहुन्छ। अनि हामीले हाम्रो जीवनमा पनि त्यो अनुभवलाई महसुस गरेका छौँ, त्यो शक्तिशाली गवाहीलाई महसुस गरेका छौँ। तपाईँले युट्युबरमा धेरै भिडियोहरूलाई हेर्नुहुन्छ भने जहाँनिर प्रार्थनाले उत्तर ल्याउँदैन भनेको पनि तपाईँले सुन्नुहुन्छ। है, त्यो चाहिँ सुरुको दिनमा थियो भनेका नै सुन्नुहुन्छ। अनि यो किन राखियो त, किन आयो त भन्दा यही नै हो कि यो चाहिँ तपाईँ र मेरो शङ्का, तपाईँ र मभित्र शङ्का आओस्, मैले प्रार्थना गर्दै गर्दा त्यसले मेरो जीवनमा काम नगरोस्। किनभने जहाँ शङ्का हुन्छ बाइबलले भन्छ त्यहाँको उत्तर प्रार्थनाको उत्तर आउँदैन। जहाँनिर समस्या हुन्छ, जहाँनिर शङ्का हुन्छ, जहाँनिर एक प्रकार एकअर्कासँग अन्तर्द्वन्द्व चलिरहेको हुन्छ, त्यहाँनिर उत्तर आउँदैन। किन त भन्दा बाइबल धर्मशास्त्रले मत्तीको पुस्तकमा 6 अध्यायमा गएर हामीले हेर्दै गर्दा हामीले हेरिसकेका छौँ कि जब हाम्रो प्रार्थनामा त्यहाँनिर क्षमा लिने र दिने कार्य हुँदैन, त्यो प्रार्थनाको उत्तर आउँदैन भन्ने कुरा हामीले सिकिसकेका छौँ। त्यसकारण प्रार्थनाको निम्ति सबैभन्दा महत्त्वपूर्ण कुरा विश्वास हो। र दोस्रो कुरा प्रार्थनालाई बलियो बनाउने तत्त्वको रूपमा हामीले नियमिततालाई हामीले याद गर्नुपर्ने हुन्छ। हामीले प्रार्थना गर्दै गर्दा नियमित गर्नुपर्ने हुन्छ। केवल समस्या पर्दा, बिमार हुँदा, दुःखमा हुँदा, कष्टमा हुँदा मात्र प्रार्थना गर्ने होइन, तर प्रार्थना चाहिँ हाम्रो जीवनशैलीको एउटा हिस्सा हुनुपर्दछ।
हामीलाई चाहे खुसीमा होस्, चाहे दुःखमा होस्, चाहे आनन्दमा होस्, चाहे भरिपुरीमा होस्, चाहे सङ्कटमा होस्, चाहे रोदनमा होस्, हामीले प्रार्थना गर्नुपर्छ। जब तपाईँले प्रार्थनालाई नियमित बनाउनुहुन्छ, तपाईँको दैनिकी बनाउनुहुन्छ, अनि तपाईँको जीवनमा परिवर्तन आउँछ। त्यो प्रार्थनाले तपाईँको जीवनलाई अझै बलियो तुल्याउन सक्छ। नियमितताको प्रार्थना, नियमित रूपमा तपाईँ ख्रीष्टसँग जोडिने, नियमित रूपमा तपाईँ परमेश्वरसँग सम्बन्ध राख्ने व्यक्तिले नि उसको प्रार्थनाको उत्तर छिटोभन्दा छिटो आएको हामी देख्न पाउँछौँ। जसलाई हामी पहिलो थेसलोनिके 5 अध्याय जसको 17 पदमा गयौँ भने परमप्रभुले बोल्नुभएको एउटा वचन छ, निरन्तर प्रार्थना गरिरहो भनेर लेखेको हामी पाउँदछौँ। त्यहाँनिर खुसी हुँदा प्रार्थना गर, दुःख हुँदा प्रार्थना गर, है कष्टमा प्रार्थना गर, बिमारमा प्रार्थना गरेर मात्र हामी भन्दैन, तर चाहिँ पदले हामीलाई भन्छ निरन्तर प्रार्थना गरिरह अथवा लगातार प्रार्थना गरिरह भनेर हामी देख्न पाउँदछौँ। त्यसकारण प्रार्थना, बलियो प्रार्थना हुनको निम्ति निरन्तरता पनि सबैभन्दा महत्त्वपूर्ण कुरा हो। बलियो प्रार्थनाको पहिलो तत्त्व विश्वास, दोस्रो चाहिँ मुख्य कार्य भनेको चाहिँ निरन्तरता हो भन्ने कुरालाई हामी थाहा गर्न सक्दछौँ भने तेस्रो कुरा चाहिँ सत्यता अनि नम्रतालाई तपाईँले आफ्नो जीवनमा लिनुपर्ने हुन्छ। प्रार्थना सत्यताको साथ हुनुपर्छ, जहाँ हामी हाम्रो हृदयको अवस्था परमेश्वरसँग खुल्ला राख्न सक्दछौँ है। अनि प्रार्थना गर्दै गर्दा चाहिँ तपाईसँग झुट छ, तपाईसँग अपवित्रता छ, तपाईसँग नम्रता छैन, अहङ्कार र घमण्ड छ भने तपाईँको प्रार्थनाको उत्तर आउन सक्दैन, तपाईँको प्रार्थना प्रभावशाली र बलियो हुन सक्दैन। त्यसकारण मेरो प्रिय मित्र, तपाईँ आफ्नो प्रार्थनालाई बलियो अनि प्रभावशाली तुल्याउन चाहनुहुन्छ भनेदेखि तपाईँको प्रार्थनामा सत्यता अनि नम्रतालाई पनि तपाईँले राख्नुपर्ने हुन्छ। किन सत्यता र नम्रता? किनभने यो चाहिँ पवित्र आत्माको फल हो। पवित्र आत्माको फलको अर्थ पवित्र आत्मा तपाईभित्र हुनुहुन्छ अनि पवित्र आत्माले मध्यस्थकर्ता गर्नुहुनेछ। अनि तपाईँको अर्जबिन्तीलाई परमेश्वरसँग राखिकन परमेश्वरसँग तपाईँको के भन्छ घनिष्ठतालाई यसले बढाउने काम गर्दछ भनिकन हामी देख्न पाउँदछौँ। मत्तीको पुस्तक 6 अध्यायमा जब तपाईँ जानुहुन्छ अनि 6 अध्यायको 5 र 6 मा गएर हेर्दै गर्दा यसरी लेखेको छ, जब तिमी प्रार्थना गर्छौ तब ढोङ्गीहरू जस्तो नहौ, किनकि तिनीहरू सभाघरहरूमा, सडकहरूका कुनाहरूमा मानिसहरूले देखुन् भनी खडा भएर प्रार्थना गर्न मन पर्छन्। साँच्चै म तिमीलाई भन्छु, तिनीहरूले आफ्नो इनाम पाइसकेका हुन्छन्। 6 तर जब तिमी प्रार्थना गर्छौ आफ्नै भित्री कोठामा बस, ढोका थुनेर गुप्तमा हुनुहुने तिम्रा पितालाई प्रार्थना गर र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। आमेन। साँच्चै नै प्रार्थनाको तेस्रो तत्त्व चाहिँ तपाईँको हृदय हो मेरो प्रिय मित्र। तपाईँसँग भएको सत्यता हो, तपाईँसँग भएको नम्रता हो। तपाईँ मानिसलाई देखाउन गर्दै हुनुहुन्छ कि तपाईँ परमेश्वरसँग सम्बन्ध जोड्न खोज्दै हुनुहुन्छ? यसले पनि तपाईँको प्रार्थनालाई अझै प्रभावशाली तुल्याउँछ भन्ने कुरा हामीले बाइबलद्वारा हामी सिक्न सक्दछौँ भनेदेखि चौथो कुरा चाहिँ अनुरोध र धन्यवाद। जब तपाईँ प्रार्थना गर्न बस्नुहुन्छ, प्रार्थना गर्दै गर्दा तपाईँले चाहिँ प्रार्थना अनुरोध मात्र होइन, तर परमेश्वरको कृपा र परमेश्वरले दिनुभएको आशीर्वादको लागि, परमेश्वरले तपाईँको जीवनमा गर्नुभएको कार्यको लागि प्रार्थनामा तपाईँले धन्यवाद दिनु पनि त्यति नै महत्त्वपूर्ण हुन्छ। त्यसकारण आजको दिन तपाईँको प्रार्थनालाई प्रभावशाली बनाउने यी चारवटा माध्यमहरू, चारवटा तत्त्वहरूलाई तपाईँले आफ्नो जीवनमा प्रयोग गर्नुहोस्। पहिलो कुरा विश्वास, दोस्रो कुरा नियमितता है अथवा लगातार गरिरहनु पर्यो, तेस्रो कुरा सत्यता र नम्रतामा हुनु पर्यो भने चौथो कुरा अनुरोध अनि धन्यवाद पनि त्यसमा मिसिएको हुनु पर्यो। फिलिपीको पुस्तक 4 अध्याय जसको 6 पदले भन्छ, केही कुरामा चिन्ता नगर, तर सारा कष्ट र फिक्री परमेश्वरमा सुम्प र प्रार्थना गर र बिन्तीका साथ परमेश्वरलाई धन्यवाद पनि चढाऊ भन्ने कुरा हामीले त्यहाँनिर देख्न पाउँदछौँ। अनि प्रार्थना चाहिँ धन्यवादमा टुङ्ग्याउनु अथवा प्रार्थनामा चाहिँ धन्यवाद सामेल हुनु चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। तपाईँले जे कुरा पाउनुभएको छ, तपाईँ जे कुराको लागि प्रार्थना गर्दै हुनुहुन्छ, तीप्रति तपाईँ परमेश्वरसँग धन्यवाद हुनुपर्दछ भनेदेखि पाँचौँ कुरा चाहिँ प्रार्थनालाई प्रभावशाली बनाउने, प्रार्थनालाई शक्तिशाली अथवा बलियो बनाउने पाँचौँ कुरा परमेश्वरको इच्छालाई जान्न खोज्नु हो भनिकन पनि बाइबल धर्मशास्त्रले भन्छ। जब तपाईँ प्रार्थना गर्न सधैँ परमेश्वरको इच्छा राख्नुपर्छ, उहाँको इच्छालाई स्वीकार गर्ने र उहाँको समयलाई प्रतीक्षा गर्ने र धैर्यता राख्नु चाहिँ आवश्यक छ। मेरो प्रिय मित्र, परमेश्वरको इच्छा जान्नु भएन, परमेश्वरको योजनालाई जान्नु भएन भनेदेखि पनि हामी धेरैपल्ट हामी निराश हुन्छौँ। हामी प्रार्थना गर्छौँ, माग्छौँ, हामी पाउँदैनौँ भने हामी एकदम निराश हुन्छौँ। धेरैपल्ट हामी प्रभुदेखि टाढिन्छौँ। तर हामीले त्यो कुरामा यो पनि बुझ्नुपर्छ कि यो कुरामा मेरो परमेश्वरको इच्छा छ, के परमेश्वरको इच्छा यसमा रहेको छ। किन त भन्दा मत्तीको पुस्तक 26 अध्याय जसको 39 पदमा जब येशूले प्रार्थना गर्नुभयो त्यहाँनिर भन्नुभएको छ, पिता तर जे मैले माग्दैछु त्यो मेरो इच्छामा होइन, तर तपाईँकै इच्छा पुरा होस्। भन्नुको अर्थ परमेश्वरको इच्छा के हो, पवित्र आत्माको इच्छा के हो, येशूको इच्छा के हो, सो अनुसार होस् भनिकन पनि तपाईँले प्रार्थनालाई टुङ्ग्याउनु महत्त्वपूर्ण हुन्छ। धेरैपल्ट हामीले प्रार्थनामा मागेका हुन्छौँ अनि प्रार्थनामा माग्दै गर्दा हामीले त्यो कुरालाई पाउँछौँ, तर त्यो कुराले भोलिको दिनमा गएर हामीलाई गलत परिणाममा लगिदिन्छ, हाम्रो अन्त नराम्रोसँग गएको हुन्छ। अनि मेरो प्रिय मित्र, जसको उदाहरणको लागि म यो सिक्न हामी भन्न सक्छौँ, एउटा साधारण उदाहरण हो। तपाईँलाई ड्राइभिङ आउँदैन, तपाईँले परमेश्वरसँग गाडी माग्नुभयो, तपाईँले गाडी चलाउनु भयो, कार तपाईँले पाउनुभयो, तपाईँले गाडी चलाउनु भयो, अनि जब तपाईँ यत्तिकै चलाउनुहुन्छ भने तपाईँको एक्सिडेन्ट हुन्छ, जसले तपाईँ नासिन पनि सक्नुहुन्छ। तपाईँ ठुलो चोटपटकमा अथवा ठुलो तपाईँ सदाको निम्ति संसारबाट विलीन पनि हुन सक्नुहुन्छ। भनेदेखि हामीले एउटा कुरा बुझ्नु पर्यो, तपाईँले गाडी माग्नुभयो अनि तपाईँले गाडी पाउनु भएन, तपाईँले एउटा कुरा याद गर्नुभयो, मलाई गाडी चलाउन आउँछ, यो कुरा मेरो लागि लाभदायक छ। अथवा तपाईँको छोराले तपाईँसँग चक्कु माग्यो भनेदेखि है, तपाईँ के छोरालाई चक्कु दिनुहुन्छ सानो बच्चालाई? किनभने त्यो चक्कु कुनै पनि खराबी होइन, तर त्यो चक्कु त्यो सानो बाबुले पायो भने कतै आफ्नो हात त काट्दैन। अनि यो कुरा चाहिँ बाबुले निर्णय गर्ने कुरा हो। तपाईँले पनि आफ्नो प्रार्थनामा परमेश्वरको इच्छालाई जान्ने कोसिस गर्नुहोस्। तपाईँ जे कुरा प्रभुसँग माग्दै हुनुहुन्छ, जो कुरा तपाईँले पाउनु भएन भनेदेखि तपाईँले आफूले आफूले विचार गर्नुहोस् कि कुरा त्यो जुन कुरा तपाईँले प्रभुसँग माग्दै हुनुहुन्छ कि त्यसले तपाईँको जीवनमा आशिष ल्याउँछ कि त्यसले तपाईँको जीवनमा कतै हानि पो गर्छ कि, तपाईँले त्यसलाई विचार गर्नुपर्ने हुन्छ। त्यसकारण प्रभावकारी प्रार्थनाका लागि यी सुझावहरूलाई तपाईँले आफ्नो जीवनमा प्रयोग गर्नुहोस्, किनभने यसले तपाईँको जीवनमा ठुलो काम गर्न सक्छ। अनि प्रभावशाली प्रार्थना बनाउनको निम्ति केही सुझावहरू छन् जो बाइबलद्वारा हामीले यसलाई चाहिँ मैले बाइबलद्वारा यसलाई यी कुरालाई मैले ल्याएको छु, जो कुरा तपाईँको जीवनको लागि एउटा प्रभावशाली हुन सक्छ। जो कुरालाई पहिलो माध्यम चाहिँ हो प्रार्थनालाई प्रभावशाली बनाउने एउटा माध्यमको रूपमा हामीले कसरी यसलाई प्रार्थना गर्न सक्छौँ त भन्दा एउटा चाहिँ एकान्त स्थानलाई तपाईँले रोज्नुहोस्। प्रार्थनाको लागि एकान्त स्थान रोज्नुहोस् जसले ध्यान केन्द्रित गर्नलाई मद्दत गर्दछ। यदि तपाईँ प्रार्थना गर्न खोज्दै हुनुहुन्छ भने धेरैजना मानिसलाई कोलाहलमा अनि एकदमै मानिसहरूको ठुलो माहौलमा तपाईँ प्रार्थना गर्न सक्नुहुन्न। त्यसको लागि बाइबलले नै भन्छ, भित्री कोठामा गएर गुप्तमा तिमीले प्रार्थना गर, जसको अर्थ तपाईँ एकान्त ठाउँमा जानुहोस् अनि तपाईँ प्रार्थना गर्न थाल्नुहोस् भनेदेखि। दोस्रो कुरा चाहिँ तपाईँले समयलाई समर्पण गर्नुहोस् है। तपाईँ जब प्रार्थना गर्न थाल्नुहुन्छ, प्रार्थनाका लागि निश्चित समय छुट्याउनुहोस्, जस्तै बिहान, राति वा नियमित कार्य गर्नलाई परमेश्वरले तपाईँलाई मद्दत गर्न सक्नुहुनेछ। प्रार्थनाको लागि एउटा ठिक समय छुट्याउनुहोस्, त्यो बिहान हुनसक्छ, रातमा हुनसक्छ अथवा दिउँसो हुनसक्छ। तपाईँ त्यसरी नै निरन्तर रूपमा जब प्रार्थना गर्दै जानुहुन्छ अनि यसले पनि तपाईँको जीवनमा प्रार्थनालाई अझै प्रभावशाली बनाउन सक्दछ भने तेस्रो कुरा, प्रार्थनाको एउटा डायरी तयार गर्नुहोस्। जति पनि तपाईँले विषयहरू छ, एउटा विषय तपाईँ प्रार्थनाको विषयलाई डायरीमा लेख्न सक्नुहुन्छ अनि तपाईँले प्रार्थना गर्नुभएको विषयलाई कतिको तपाईँको प्रार्थनाको उत्तर आयो त्यसलाई तपाईँले डायरीमा लेख्न सक्नुहुन्छ, जसले गर्दै गर्दा तपाईँलाई प्रार्थना गर्नको लागि अझै धेरै उत्साह मिल्छ। किनभने तपाईँले आफ्नो प्रार्थनामा पाएको प्रगति तपाईँको डायरीद्वारा तपाईँ देख्नुहुन्छ, त्यसले तपाईँलाई अझै स्मरण गराउँछ, ए मेरो यो प्रार्थना थियो, मैले यसको उत्तर पाएँ, मेरो यो प्रार्थना थियो, यसको उत्तर बाँकी छ। तपाईँले त्यसलाई फोकस गरिकन प्रार्थना गर्न सक्नुहुन्छ। त्यसकारण प्रार्थनाको एउटा डायरी पनि तयार गर्नुहोस् भनेदेखि प्रार्थनाको लागि एउटा प्रार्थनाको समूहको निर्माण गर्नुहोस्। त्यसले गर्दै गर्दा समूहमा प्रार्थना गर्नुहोस्, जसले विश्वासीहरूलाई सुदृढ पार्छ र समुदायमा एकता पनि ल्याउने काम गर्छ। प्रार्थना जब समूहमा बसेर गर्नुहुन्छ तपाईँलाई प्रार्थना गर्न सहज पनि हुन्छ धेरैवटा कुरामा है। तपाईँको एउटा विषय हुनसक्छ, तपाईँलाई त्यसले एकदमै धेरै गाह्रो बनाइरहेको हुनसक्छ, तर तपाईँको मित्रजनहरू, विश्वासी प्रियजनहरू तपाईँ एकसाथ बसिकन प्रार्थना गर्दै गर्दा यसले तपाईँको बिचमा एकता ल्यायो, तपाईँको दुःख अझै कम हुनेछ, तपाईँको लागि प्रार्थनाका सपोर्टहरू मिल्नेछ अनि एउटाले अर्कालाई दैनिकी प्रार्थना गर्दै गर्दा त्यसले अझै धेरै ठुलो रूपमा चाहिँ तपाईँको जीवनमा आशिषलाई पनि ल्याउन सक्दछ। अनि अन्तमा हामीले हेर्ने हो भने निष्कर्षमा प्रार्थनाको शक्ति बढाउनको लागि बलियो प्रार्थना हाम्रो जीवनमा गहिरो प्रभाव पार्छ। यसले हामीलाई कठिनाइहरूमा सान्त्वना दिन्छ, आनन्दमा धन्यवाद दिन्छ र परमेश्वरसँगको हाम्रो सम्बन्धलाई सुदृढ बनाउँछ। प्रार्थना हाम्रो आत्मालाई शान्ति दिन्छ र विश्वासको माध्यमबाट जीवनलाई नयाँ दिशा दिँदछ। त्यसकारण यो प्रार्थनाको महत्त्व बुझ्न र हाम्रो दैनिक जीवनमा लागू गर्नु हामी सबै प्रतिबद्ध हुनु आवश्यक छ। परमेश्वरको इच्छा समर्पित प्रार्थना हाम्रो जीवनलाई सकारात्मक परिवर्तन ल्याउने शक्तिशाली माध्यम हो भनिकन जान्नु पनि हाम्रो लागि विशेष एउटा योजना अथवा परमेश्वरले दिनुभएको आशिष हो भनिकन हामीले बुझ्नुपर्छ। प्रार्थनामा तपाईँ जब जानुहुन्छ, परमेश्वरको इच्छालाई खोज्नुहोस्, परमेश्वरको उद्देश्यलाई जान्नुहोस् अनि तपाईँले आफ्नो प्रार्थनाका विषयहरूलाई प्रभुसँग जाहेर गर्दै गर्दा तपाईँले यति कुरालाई याद गर्नुहोस् कि यो परमेश्वरको शक्तिबाट मात्रै सम्भव छ। तपाईँ र मेरो बलले, बुद्धिले, तपाईँ र मेरो चाहनाले यो कुरा हुन सक्दैन। मैले खोजेर, मैले चाहेर, अनि मैले धेरै कराएर, मैले धेरै ठुलो आवाज निकालेर प्रार्थना प्रभावशाली हुन्छ भन्ने कुरा होइन मेरो प्रिय मित्र। प्रार्थनालाई प्रभावशाली बनाउनको निम्ति त त्यहाँनिर परमेश्वरको उपस्थिति चाहियो, तपाईँको प्रार्थनामा सत्यता चाहियो, तपाईँको प्रार्थनामा विश्वास चाहियो, तपाईँको प्रार्थनामा निरन्तरता चाहियो। तपाईँले आफ्नो प्रार्थनामा एउटाले अर्कालाई क्षमा लिने र दिने कार्यहरू भएको हुनुपर्छ। अनि जब तपाईँले यसरी प्रार्थना गर्नुहुन्छ मेरो प्रिय मित्र, तपाईँको प्रार्थना प्रभावशाली हुनेछ र तपाईँको प्रार्थनाले ठुलो आशिषको माहौललाई खडा गर्नेछ। हुन्छ, हामी छोटो प्रार्थना गरिकन समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वरमा तपाईँलाई धन्यवाद दिन्छौँ। हामी शरीरमा दुर्बल, आत्मामा दुर्बल र परिस्थितिमा दुर्बल छौँ। हाम्रा धेरैवटा प्रार्थनाका विषयहरू छन् जसका उत्तर आजको दिनसम्म आएको छैन। अनि आजको दिन हामी तपाईँको वचनद्वारा एउटै कुरा सिक्यौँ, हामी कहीँ चुक्यौँ, हामीले कहीँ गल्ती गऱ्यौँ। अनि आजका दिन सिकेका ती गल्तीहरूलाई प्रभु तपाईँले हाम्रो स्मरणमा राखिदिनुहोस् र ती गल्ती दोहोऱ्याउने होइन, त्यसलाई सुधारेर तपाईँमा अगाडि बढ्न सहायता गर्नुहोस्। जब हामी प्रार्थना गर्छौँ, प्रार्थनामा विश्वास, विश्वासमा भक्ति र भक्तिलाई प्रभु आनन्दमा खडा गर्दै तपाईँको राज्यमा खडा हुन हामी हरेकलाई सहायता गर्नुहोस्। अनि मेरो प्रिय परमेश्वर, यहाँ सुन्ने हरेक व्यक्तिको निम्ति म यही प्रार्थना गर्छु, उहाँहरूको प्रार्थनालाई प्रभावशाली र बलियो तुल्याउनको निम्ति उहाँहरूलाई निरन्तरतामा जानलाई, विश्वासमा जानलाई, तपाईँको इच्छा बुझ्नलाई अनि आफूले एउटाले अर्कालाई क्षमा दिनको लागि तपाईँले सहायता गर्नुहोस् मेरो पिता परमेश्वर। र उहाँहरूको प्रार्थना प्रभावशाली शक्तिशाली हुनेछ र उहाँहरूद्वारा एउटा गवाही बन्नेछ, त्यसले तपाईँको राज्यमा ठुलो महिमालाई ल्याउनेछ। यी सबै कुराद्वारा तपाईँको आदर, तपाईँको महिमा अनि प्रशंसा भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँचो परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ र हामीले आजको दिनमा प्रार्थनाका विषयहरूमा केही कुरा सिक्यौँ। यतिका समयसम्म तपाईँ हामीसँग जोडिनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। परमेश्वरलाई धेरै धन्यवाद गर्दछु कि परमेश्वरको अनुग्रह र कृपा अनुसार हामीलाई यो मौका दिनुभएको छ। आज तपाईँ बेथेल टिभीमा पहिलोचोटि हुनुहुन्छ र तपाईँले बेथेल टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र साथमा रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला, ताकि जब जब हामी अरू नयाँ भिडियोलाई अपलोड गर्छौँ तपाईँ हामी फेरि सँगै बसिकन यसरी प्रभुको सेवा र आराधनामा खडा हुन सक्नेछौँ। हाम्रो लागि धेरै प्रार्थना गरिदिनु भएको छ, त्यसको लागि धन्यवाद। अझै धेरै प्रार्थना गरिदिनु हुन अनुरोध गर्दछु। र तपाईँहरूका पनि कुनै पनि प्रार्थनाका विषयहरू छन् जो तपाईँ हाम्रो माझमा साझा गर्न चाहनुहुन्छ भनेदेखि तपाईँ तल दिएको व्हाट्सएप नम्बरमा ती विषयहरूलाई पठाउन सक्नुहुनेछ र तपाईँ सबैको सामु साझा गर्न चाहनुहुन्छ भने ती विषयहरूलाई तपाईँले कमेन्टमा लेख्न सक्नुहुनेछ। यो वचन तपाईँलाई कस्तो लागेको छ, यो वचनले तपाईँलाई आशिषमय तुल्यायो भने यसलाई एक लाइक, एक सेयर र एक कमेन्ट गरिदिनु होला, ताकि तपाईँले जुन आशिषलाई पाउनुभएको छ सुन्ने हरेकले पनि त्यो आशिषलाई पाउनेछ। यसलाई धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला, जसले गर्दै गर्दा तपाईँको जीवनबाट एउटा शक्तिशाली काम हुनेछ र एउटै हार्दै गरेको भाइ या बहिनी, एउटा परिवारलाई परमेश्वरको नयाँ उत्साह र शान्ति मिल्नेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन परमेश्वरको शान्ति, आनन्द, भरिपूरी र चङ्गाईले तपाईँको जीवनमा प्रशस्त मात्राको काम गर्नुभएको होस् र तपाईँको प्रार्थनाको उत्तर छिटोभन्दा छिटो आई तपाईँलाई आशिषले भर्नुभएको होस्।